आज बुधबार सेप्टेम्बर 24, 6 बजेर 47 मिनट भइसक्यो। 8:30 बजेको काम हो। हिजो समुद्र गएको है माछा मार्नलाई, सानो छोटो पिकनिक, रमाइलो भयो भाइहरूसँग। अनि माछा मार्ने तरिकाहरू सिकियो होइन। माछा चाहिँ मार्न सकिएन, धेरै माछाले खाएको थियो, तर हामीले पहिला नेपालमा खोलामा खेले जस्तो हुँदैन रहेछ है। त्यही भएर अलिकति टेक्निकल कुराहरू अझै सिक्न बाँकी छ। I hope next fishing क्याम्पिङमा हामीले माछा मार्न सक्छौँ होला। आजको लागि चाहिँ काम जाउँ। यति बेला नागामाचीमा छु है। यस्तो मिठो हावा आइरहेछ कि शीतल, शरीरलाई आनन्द हुने हावा क्या, बुझिहाल्नुभयो होला। दसैँतिर चाहिँ यस्तो खालको हावा चल्छ क्या नेपालमा पनि। अनि यो कारणले गर्दा पनि दसैँको भाइब्स चाहिँ पुरै लागिसक्यो। नागामाचीमा छु, अब ट्रेन स्टेसन वरपर आइसकेँ। अघि साउन्ड पनि सुनिहाल्नुभयो होला। गजबै हुन्छ होला आज। यस्तो बेला त काम त गर्न मन लाग्दैन नि होइन। आहा, कपाल पनि उडिरहेछ हेर्नु न। भाग्यमानीको निधारै ठुलो। ल है त अगाडि बढौँ। दामी हावा चलिरहेछ। 7 बजेर 35 मिनट भइसक्यो होइन। ए 35 मिनटमा चाहिँ अर्को ट्रेन होला। यहाँ भेट भयो एकजना राई केटा, खोटाङ्गे ठिटो आशिष राई। हेऱ्यौ त हिजोको फिसिङ?
के?
हेर्नु पनि पर्यो नयाँ नयाँ कुरा, समुद्रमा माछा मारेको।
खै त माछा चाहिँ एक्लै खाइदिने अनि।
जहिले पनि रामेन रामेन ग्याङ। चट्ट घोल्ने, पानी कति हाल्यो, जताबाट तानी नि हुन्छ यो।
कहाँबाट यत्रो बनाएको? ए
या गजब, पानी थोरै हाल्दा नि दामी हुन्छ क्या।
खै यो प्याज हो दादा?
अँ प्याज स्याजको फ्लेभर होला। खान्छौ? ओइ कहाँबाट झऱ्यो यार यसको पानी?
यो हो कै?
ए भर्खर काम सकियो है, कामबाट बाहिर निस्केको। जापान थाहै होला तपाईँहरूलाई, संसारमा सबैभन्दा सुरुमा घाम लाग्ने ठाउँ जापान। भर्खर घाम लाग्दैछ ल है। अब यति बेला कति बज्यो होला भनेर गेस गर्नु होला। 5:44 कि 45 हौ। कति बज्यो?
5:45।
5:45। संसारमा सबैभन्दा सुरुमा घाम लाग्ने ठाउँ कुन हो?
जापान नै हो।
ल उत्तर मिलाइसक्यो टाइगरले।
यसको बदलामा के दिने?
तिमीले रामेन किन्नु पर्यो।
तपाईँले सुरुमा च्यालेन्ज हान्नुपर्ने कि?
ओखाने नाइ देश ने इमा दसैँ नोजिखान म दोन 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 आरु नदे ओखाने चोत्तो हारिमासेन फुल। ल यस्तै यस्तै खाइस्या भन्छ कम्पनीमा चाहिँ। जापानमा पढिसकेपछि जागिर पनि पाइन्छ कार पढ्नेहरूले। यता चाहिँ टायर फ्याक्ट्री हो है। अनि हामीले जहाँ काम गर्छौँ फुजी फुड चाहिँ, यहाँ काम गर्नु चाहिँ बिजनेस पढ्नुपर्छ भन्छ। नेपाल र जापानको मौसम एउटै छ। हावा हेर्नु न, हावा ओहो शीतल। टाइगरले पनि ज्याकेट लगाएको छ। के छ, चिसो लागिरहेछ? चिसो लागेको छैन? चिसो बढ्दैछ अब। अहिले सेप्टेम्बर हो होइन, सेप्टेम्बरको अन्तिमदेखि त लगभग चिसो सुरु भइहाल्छ यहाँ। अन्तिम अन्तिम त हो अब। 24 तारिक के कति हो आज? 24 तारिक हो सायद, 25 हो, हिजो 24 थियो। ल हेर्ने ल अब अगाडि चाहिँ छ ट्रेन, त्यहीँ ट्रेन चढ्ने हो यो एरियामा।
हेर्नुहोस् त यी बालकहरूलाई।
ल बनाऊ यार भाइ, के छ केटाहरू पो भेट भयो त यार तत्तेकोसी स्टेसनमा
ल दुई शब्द जाओस् त।
हिँडेको अहिले होइन त।
ऊ जसरी
ल अब कतिखेर जाने केटा हो?
अब हामी बस आएपछि ट्रेन आएपछि र्याप्पै चढिदिइहाल्नु।
सो देश के छ भाइ,
यार
खतरनाक सिन देखियो यार यहाँबाट त। उता क्या
ढाड दुखिरहेछ, निन्दा लागिरहेछ, अरू के हुने, यस्तै त हो नि, गाह्रो छ जिन्दगी।
नागामाथि झरिसकियो। कस्तो दामी यार त्यो घाम क्या
मौसम सबै छ आज।
है। तिम्रो दिउँसो होइन गएको?
दिउँसो भाइ गएको दिउँसो हो, अब यो 2-4 घन्टा सुतेर जानु पर्यो गएको।
अब एकछिन यहीँ बस्ने,
8-9 घन्टा काम हान्यो, एकछिन बस्यौँ बिस्तारै।
अब एकछिन आराम, एकछिन रेस्ट यहाँ लसन अगाडि। हेलो हेलो साथीहरू, कस्तो देखिरहेछ यो साइकल? यो चाहिँ मेरो ओरिजिनल साइकल है। लामो समयपछि म आफ्नै ओरिजिनल साइकलमा छु होइन। लास्ट स्पिड कुद्छ है यो साइकल। तिमीले कहाँ देखेको यो माछा, कहिले?
अस्ति देखेको
मेरो भिडियोमा देखेको कि यहीँ आफै थाहा थियो? कछुवा पनि रहेछ यार त्यहाँ, हेर न।
कसो नि छ
दुईवटा कछुवा
घाँटी आएर बल्छी हान्नुपर्छ त यहाँ।
है, पक्रिन्छ है पुलिसले, त्यस्तो गर्नु हुँदैन।
त्यस्तो दुईवटा उयो अगाडि तिमी त्यहाँ पछि
यो एउटा पऱ्यो समुद्रमा, एउटा यत्रो पऱ्यो भने घर फर्किने हो शुक्रबार जाने हो टाइगर।
हो। जाने
किरै साकाना है, बवाल छ है। त्यहाँ कछुवा पनि छ यार।
कछुवा दुईवटा उ त्यहाँ अगाडि छ, दुईवटा
यहाँ त मार्न पाइँदैन फिक्स हो,
पाइँदैन।
तर 1500 कि कति लिन्छ अरे घन्टाको
कहाँ त्यो ओडाबाट सिफारिस ल्याउनु पर्छ त, कहाँ माछा मार्न
है।
गएर ट्याक्सीको सिफारिस लिएर अनि एक घन्टा मात्र बल्छी खेल्यो भने कसरी थाहा हुन्छ त?
यो त हाल्ने बित्तिकै पर्छ हौ यो माछाहरू त।
यति यति चारो हाल्नुपर्छ बल्छीमा, पालै पालो झिक्नुपर्छ कि। अनि
जाउँ, यही खोला होला त्यो माछा भएको है। खासमा खोलामा माछा पाऱ्यो भने त परेको परै गर्छ, तर पार्न पाइँदैन भन्छ है। वडाबाट के के सिफारिस लिनुपर्छ अरे, पैसा तिर्नुपर्छ भन्छ। झ्याउ गर्नुभन्दा बरु समुद्रै जाने सिधै। ल टाइगर र भाइ, जापानमा यो चाहिँ तर पाइँदैन है नियमअनुसार। साँच्चै भने जापानमा फर्स्ट टाइम देखियो ट्राफिक प्रहरी। स्कुल र के अरे बिजनेस आवरमा होइन त, धेरै बिजी हुँदाखेरि यहाँबाट छिर्ने हो मुखैयामा। अब सेनमन भाइ, welcome to Japan है।
Thank you दाइ, thank you.
कति दिन बसेर आयो?
23 दिन बस्यो।
अनि तिमीसँग को अर्को विदेश आएको?
म एक्लै नै थिएँ।
कोसेली है नेपालको।
ल ल ल।
उकालो चढियो, सेनमन भाइ भेटियो। 23 दिन चाहिँ सेनमन भाइ नेपाल बसेर आइसक्यो होइन। चोत्तो हानासिमास्यो
दाइ 久しぶり。
हिसासिबुरी देश ने।
はい。
Nepal बसाइ कस्तो हो?
एकदम गाह्रै भयो।
Welcome. दसैँको मुखमा आइदिएको नि
बिदा नै स्कुलको बिदा त्यस्तै थियो।
कोसेली चाहिँ
त्यसपछि खाना नि
झोलिरहेको छैन होइन।
झोलै परेको छैन,
ल भेटेर खुसी लाग्यो है। नेपाल बसाइ राम्रै भयो नि
राम्रो ठिकै हो। तर चाहिँ पहिरो जाने यताउति भएर प्लेनमा हिँड्न पर्ने भयो।
है, खर्च पनि भयो। कति सक्यो त? गोडा 5-7 लाख।
त्यत्रो थाहा टोटल यहाँ हिसाब गर्ने भने
4 लाख त गयो।
3.5, 4.5 त नर्मलै हुन्छ, 3.5 नर्मल हुन्छ प्लस त्यही
दसैँ मुखमा आउनु पर्यो किनभने स्कुल लाग्यो होइन।
स्कुल
कहिलेबाट?
अब सोमबारबाट 4 दिन गर्दा मिस भयो।
ल काम बढाएको म सुत्छु है।
ओके
ल कोसेली चाहिँ चाहिन्छ नि फेरि।
ओके ओके ओके।